दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, अहिले हामी महोत्तरी जिल्लाको गौशाला नगरपालिका यो निगाैल गाई गौशालामा उपस्थित भएका छौँ। दर्शक, यो निगाैल गाई गौशालाको जग्गा हो भनेर एउटा नोटिस पनि टाँसिएका थिए, 15 दिनको अल्टिमेटम पनि दिएका थिए। यो अतिक्रमणमा गरिएको छ, यो अतिक्रमण गरेर बनाइएको यो घर छ जो तपाईँ हेर्न सक्नुहुन्छ। तर घरपट्टिको भनाइअनुसार हामी 40 वर्षदेखि नै यहीँ बसेर बसोबास गर्दै आइरहेका छौँ। तर अहिले निगाैल गाई गौशालाबाट नोटिस आएको कारणले गर्दाखेरि हामी विचलित भएका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ, यही घर हो। यहाँ घरपट्टि पनि हुनुहुन्छ, म उहाँसँग केही कुराकानी गर्न गइरहेको छु। तपाईँ हेर्न सक्नुहुन्छ यहाँको अवस्था। यी तपाईँको शुभ नाम? तपाईँको शुभ नाम?
मेरो सावित्री।
जोड्दै बोलिदिनुहोस्।
सावित्री केसी।
सावित्री केसी। यो निगाैल गाई गौशालाको घर, यो जमिनमा तपाईँले घर बनाउनु भएको छ।
यही हो बनाएको। सानो पहिले झुप्रो थियो।
यो जग्गा तपाईँको हो कि कसको जग्गा हो यो?
अब कसको हो त्यो त अब सरकारकै हो, अब गाई गौशालाको हो कि सरकारको हो त्यो त के थाहा मलाई।
अब यस जग्गाको तपाईँलाई एउटा नोटिस आएको थियो, 15 दिनभित्र त्यो खाली गरिदिनु पर्छ, अनि तपाईँको कुनै प्रमाण छ भने मसँग भेट्नुपर्छ भनेर एउटा पत्र पनि आएको थियो।
आएको थियो।
त्यो पत्र जानकारी छ तपाईँलाई?
सब एकै ठाउँमा छ ती।
छ। अब तपाईँको यो घर कति वर्षदेखि तपाईँले यहाँ घर बनाएर बसोबास गर्दै हुनुहुन्छ यहाँ?
मेरो प्रमाण छ। अब भने त मैले 40-45 वर्ष भइसक्यो। दोकान उता उता गर्थेँ, यहाँ बस्थेँ त्यत्तिकै। त्यति हिलो थियो, काँडा घारी थियो, साँझैमा यहाँ ऊ आउँथ्यो, नडिया कुकुर सब आउँथ्यो, डराई डराई आएर सुत्ने बालबच्चा लिएर।
अब निगाैल गाई गौशालाले तपाईँलाई केही कुरा भनेको छ? तपाईँलाई नापी जोखी पनि हिजो अस्ति भयो,
खोइ अब नापेर त ऊ त्यहाँ किल्ला गाडेको छ, अब तोड्नलाई गाड्या हो कि बनाउनलाई गाड्या हो कि
तपाईँलाई केही भनेको छैन उहाँहरूले?
अब भनेको छ। यिनीहरूलाई पनि थाहा छ, म त्यति जान्ने बुझ्ने छुइनँ, अनि यिनीहरूले नै अब कुरा गरेको छ।
होइन, निगाैल गाई गौशालाको कर्मचारी आउनु भएको थियो, नापजोख पनि भयो, केही कुरा भनेको छ तपाईँलाई यो घर हटाउनु पर्छ, तोड्नु पर्छ भने केही कुरा भन्नुभएको छ उहाँले?
भनेको छैन, त्यो त भनेको छैन, छैन।
छैन। उहाँले मात्र आफ्नो जग्गा त्यो छुट्याउनु भएको छ, नापजोखी गर्नुभएको छ। अब तपाईँ यो घर कसरी बनाउनु भयो यहाँ?
कर्जै लिएर बनाएको नि।
होइन, यो जग्गा निगाैल गाई गौशालाको छ भने कुनै प्रमाण तपाईँसँग छ?
छ प्रमाण ती छ, सबै लेखेर राखेको छ।
अब त्यसको तपाईँको लागत जे हुन्छ, बिटौरी सेटौरी जे हुन्छ त्यो बुझाउनुहुन्छ तपाईँ?
अब पहिले बुझाएको थियो, अब त खोइ अब नबुझाउने भन्छन्, अब के गर्छ के।
कति वर्षदेखि बुझाउनु भयो र कति वर्षदेखिको बाँकी छ त्यो?
अब त्यो त बुढालाई नै थाहा थियो, मलाई थाहा छैन, ती लेखेकै होला, तिनीहरूले भने त।
बुढा कहाँ जानुभएको छ?
बुढा त बित्नु भयो, बुढा बित्नु भयो।
ए, बुढा बित्नु भयो। तपाईँको घरमा कति परिवार छ अहिले?
परिवार त 5जना, 2 3 4जना ठुलो छोराको, 2जना सानो छोराको।
त सब यहीँ बस्नुहुन्छ कि कहीँ?
सानो छोराको अब सानो छोरा त ऊ पागल जस्तो हुन्छ, हिँडेको हिँडै, उसको बुढीले छोडेर हिँडिहाले। छोरी छ 12 वर्षको, मेरो छोरीले लगेर फुपूको घरमा राखिदिएको छ पढ्नुलाई, यहाँ म सक्दिनँ त्यसलाई राख्नुलाई,
तपाईँ अहिले एक्लै बस्नु भएको छ?
म अहिले एक्लै छु। यहीँ थिएँ, हिजो आएर लिएर गयो छोरीले।
ए, छोरीले लिएर गयो। अब यो गाई गौशालाको अझै तपाईँले भन्छ यो खाली गर्नुपर्छ भनेर गरिदिनुहुन्छ तपाईँहरू?
अब नगर्नु पर्ने कसरी गर्नु, हामी कहाँ जानु त, जाने ठाउँ पनि त हुनु पर्यो, व्यवस्था मिलाइदिनु पर्यो। एकचोटि त भत्काइदिएर हटाएको थियो, दिल्ली गएर अलि दिन बसेँ, अब दिल्ली पनि बस्न सक्दिनँ, अब बुढी मान्छे काम गर्नु सक्दिनँ यहाँ त्यतिकै। अनि त्यही महिनाको 2000को हिसाबले भत्ता दिन्छ, त्यही ल्यायो किन्यो खायो, त्यति हो। दोकान गर्थेँ,
आर्थिक दोकान पनि छोडिदिनु भयो।
अब छोरा पागल जस्तो भएर सबै फ्याँक्ने तोडताड पार्ने गरिदियो, अनि छोडेछु।
तपाईँको अब आशय तपाईँको जो वृद्ध भत्ता दिनुहुन्छ 2000को मन्थली, त्यही भएर अब 3 महिनामा दिनुहुन्छ 3 6000 रुपियाँ,
4-4 महिनामा 8-8 हजार दिन्छ।
4 महिनामा 8-8 हजार, मतलब 16,000 रुपियाँ दिन्छ, 8,000 दिन्छ।
8,000, 8,000 जम्मा महिनाको 2,000 नै।
त्यही त 2000 मात्र महिनाको दिन्छ। अब 2000ले पुग्छ तपाईँलाई?
अब पुगे पनि नपुगे भने के गर्नु, अब छोरासँग यसो कल्पिन्छु माग्छु त 2000 4000 पठाइदिन्छ। सानो त उल्टै मैसँग ल्या भन्छ।
तपाईँको अहिले खानापिनामा पनि धेरै अप्ठ्यारो भइरहेको छ।
भएको छ, बिमारी छु।
अब तपाईँको 4000 आउँछ, 2000को मन्थली सरकारले दिइरहेको छ। वृद्ध भत्तामा तपाईँ आफै बिरामी हुनुहुन्छ। अब घरले तपाईँले एकदम टेन्सन भएको पक्कै होला। अब घर हटाउनु पर्छ कि के गर्नुपर्छ भनेर जब उहाँले नापजोख गरिसकेका छन् निगाैल गाई गौशालाले, तब त केही न केही उहाँले गर्नुहुन्छ। अब
गर्न त गर्नुपर्ने हो, सकेसम्म त केही व्यवस्था मिलाएरै अनि हटाउने पनि त व्यवस्था मिलाइदिनु हुन्छ होला।
तपाईँहरूको भित्री आशा के छ, मनसाय के छ तपाईँहरू?
सकेसम्म हामीलाई त यहीँ नै दिए ठिक थियो।
सकेसम्म यहीँ दिए ठिक छ, यदि यहाँबाट हटाए पनि तब
यहीँ ठिक थियो। हटाए पनि बनायो दियो भने ठिक छ, नत्र कहाँबाट केले बनाउनु, कर्जा लिनलाई अब दिँदैन।
भए पनि यहीँ ठिक छ, यदि यहाँबाट हटाए पनि हामीलाई बसोबासको व्यवस्था गरिदिनुपर्छ, सबै कुरा व्यवस्था गरिदिनुपर्छ।
सबै कुरा खाने बस्ने व्यवस्था मिलाइदिनु पर्यो।
अब यो निगाैल गाई गौशालाको जो हाकिम हुनुहुन्थ्यो, कर्मचारी हुनुहुन्थ्यो, आएपछि तपाईँले केही कुरा पनि भन्नुभएको छैन, यो हटाउनु पर्छ अथवा यहाँ बस्नुपर्छ, केही पनि भन्नुभएको छैन।
के पनि भनेको छैन, त्यो त भनेको छैन।
अहिले तपाईँको मनमा के चलेको छ? अहिले कतिको
अब मनमा दुःख लागिरहेको छ नि, काहीँ हटाउनु पर्यो भने सबै तोड्ने तोड्ने भनेको छ, तोड्यो भने फेरि कहाँ जानु, के गर्नु।
यो त निगाैल गाई गौशालाको जग्गा हो, यो हाम्रो नेपाल सरकार अन्तर्गत नै छ, तर नेपाल सरकारको यो छैन, एउटा संस्थाको यो जग्गा हो। हाम्रो तपाईँको 82, 83, 81 सहित यो जग्गाको किताब नम्बरहरू छ।
अब यहाँ पनि थियो एउटा बुढिया, ऊ अहिले कुखुरा पसल गरेको छ छोरा चाहिँले, ऊ पनि मै जस्तै हो। छनलाई त उसको पहिले
यसमा तपाईँ सुकुम्बासी 3 जना हुन्छ, यसमा तिनवटा घर छ।
तिन घर हो।
अब तिनटैजनाको अवस्था त्यस्तै छ।
त्यस्तै छ।
सरकारले के गरिदिएको भए राम्रो हुन्थ्यो? अहिले बालन सरकार आयो,
हामीलाई जति तति यहीँ मिलाइदियोस्, नमिलाए पनि बसोबास सब मिलाएर खाने व्यवस्था गरेर मिलाएर दियोस्, त्यही हामीलाई त्यही ठुलो
तपाईँले मत त दिनुभयो, भोट त दिनुभयो, तपाईँले के सोचेर मत दिनुभएको थियो तपाईँले?
दिएको। हामीलाई राम्रो गर्ला, केही हाम्रो उ गर्ला भनेर नै दिएको हो नि।
अहिले सरकार राम्रो गरिरहेको छ देशमा, के गरिरहेको छ? त्यो अतिक्रमण भएको,
अब सकेसम्म त देखेको त राम्रै गरेको छ भनेको छ,
अब जसले गरिबलाई पनि काठमाडौँमा पनि हटाइएको छ, सुकुम्बासीलाई हटाइएको, उहाँलाई व्यवस्थित गर्दै हुनुहुन्छ। अब उसले सबैलाई हटाएको पनि छैन। यदि गरिब छ भने त्यसलाई हटाएर अरू ठाउँमा व्यवस्थित हुने ठाउँमा गरिदिन्छु भनेर भनिराख्नु पनि भएको छ र गरिराख्नु पनि भएको छ। अब गौशालामा
त्यही आश छ।
तपाईँको यो 5 नम्बरमा हामीहरूले जाने बुझे अनुसार 5 जना तपाईँ सुकुम्बासी हुनुहुन्छ होइन, 3-4 जना तपाईँ यता हुनुहुन्छ निगाैल गाई गौशालामा, र 2 जना तपाईँको 115 नम्बर किताब जो गौशाला नगरपालिकाको घैला बजार पर्छ, 2 जना त्यहाँ हुनुहुन्छ र 3-4-5 जना तपाईँ यतातिर 6-7 जना मात्र सुकुम्बासी हुनुहुन्छ। सबैलाई एउटै ठाउँमा घर बनाइदिएको भए राम्रो हुन्थ्यो।
हुन्छ होला, अब एकै ठाउँ बनाइदियो झन् राम्रो।
यो हाम्रो बालन सरकारलाई केही भन्नुहुन्छ तपाईँ?
बालन सरकारलाई के भन्छु म, त्यही भन्छु, हाम्रो बसोबास मिलोस्, राम्रोसँग व्यवस्था मिलोस्, खाने व्यवस्था, घरको व्यवस्था, हामी त्योभन्दा के भन्नु
अब बालन सरकार त नयाँ सरकार हो, अहिले भर्खर भर्खर 1-1.5 महिना मात्र भएको छ।
हो।
विगतको सरकारहरू अति यो समस्यालाई समाधान गरिदिएको भए आज यो समस्या आउने पनि थिएन होला जस्तो लाग्दैन तपाईँलाई? यो 40-45 सालदेखि तपाईँको नेपाली काङ्ग्रेस, एमाले, माओवादी, हाम्रो मधेसी दल पनि सरकारमा पटक पटक गयो र आयो, तर यो समस्या समाधान भएन। यो
भएन, कहिले पनि भएन। जति तति दुश्मनी लाग्यो, झन् गाउँघरको छिमेकीहरू झन् दुश्मनै दुश्मन। यो हाम्रो तोडेपछि यो पनि तोड्नै पर्छ भन्छ, यो हामीलाई हटाएपछि यो पनि हटाउनै पर्छ भन्छ।
अब तपाईँलाई हटाएपछि यदि सरकारले केही व्यवस्था गरिदिएन भने तब के गर्नुहुन्छ तपाईँहरू?
अब के गर्ने, अब काम गर्न सक्दिनँ, के गर्ने, के गर्छु के गर्छु केही थाहा छैन।
तर तपाईँहरूको इच्छा छ हाम्रो कहीँ न कहीँ व्यवस्था गरिदिनु पर्यो। अति हटाएको भए तब यदि यो निगाैल गाई गौशालामा तपाईँले बस्नु भएको छ, यदि यहाँबाट हटाउँछ भने कहीँ व्यवस्था गरिदिनु राम्रो हुन्छ भनेर तपाईँहरूको।
हो, त्यही हामीलाई त्यही हटाउनै पर्यो, गर्नै पर्यो भने काहीँ व्यवस्था मिलाइदियोस्, घर बनाइदियोस्, खाने व्यवस्था मिलाइदियोस्, त्यही ठिक छ।
अब तपाईँको कति वर्ष भएको होला यहाँ
यहाँ बसेको?
बसेको र तपाईँको उमेर पनि कति? अब तपाईँको
उमेर त मेरो भने त म 70 72 वर्ष वर्ष 72 भएँ।
70-72 वर्ष भयो तपाईँको यही बस्नु भएको छ तपाईँ सधैँ सधैँ?
यहीँ नै बसेको, यहीँ बसेको। 30 वर्ष 35 वर्षमा माइतीबाट आएको, मेरो बिहा भएको, त्यहाँदेखि यहीँको यहीँ छु। दोकान उता उता गर्थेँ।
अब श्रीमानको घर पनि यहीँ थियो?
कहाँ हो कहाँ, उता उदयपुर कता हो थाहा छैन, गएको पनि छैन।
होइन, जबसम्म तपाईँको बिहे गरेर आउनु भएको छ तबदेखि तपाईँ यहीँ बसिराख्नु भएको छ।
श्रीमान त जानु भएन। जेठानीको घरमा 8 वर्ष जेठानीको घरमा बसेँ। अनि त्यसपछि म आफैले दुःख सुख गरेर दोकान गर्न थालेँ। अनि दोकान गर्न थालेपछि अनि यहाँ म्यानेजर, गाई गौशालाको म्यानेजर मेरै कहाँ खाने, नास्ता खाने ओर्ने थिए, दुई चारजना खान्थे। अनि यो पनि यिनीहरू पनि सुकुम्बासी नै हो, अरूलाई दिन खोज्या हुनाले यिनीहरू पनि सुकुम्बासी नै हो बस्नु भनेर अनि यो दिएको।
यो कति धुरमा छ जग्गा, यो घर तपाईँको?
खोइ अब 4 धुर हो कि 5 धुर त्यो मलाई थाहा छैन होला।
4-5 धुर जति होला होइन? दर्शकवृन्द, भर्खर तपाईँले सुन्नुभएको छ, यहाँ पनि सुकुम्बासी नै हुनुहुन्छ। यो 40-45 वर्षदेखि घर बनाएर बसोबास गर्दै हुनुहुन्छ, तर निगाैल गाई गौशालाले हिजो आफ्नो जग्गा छुट्याइएको छ। अब यहाँलाई पनि शङ्का र उपशङ्का भइरहेको, हामीलाई पनि हटाउँछ भने हामी कहाँ जाने हो? तर उहाँले एउटा अनुरोध गर्नुभएको छ, कहीँ गए पनि, जहाँसुकै गए पनि हामीलाई घाँस बाँस र व्यवस्था गरिदिएको भए राम्रो हुन्छ। यो बुढेसकालमा हामी कहाँ जाउँ? यहाँको एउटा छोरा एकदम तपाईँको धुमपानले गर्दाखेरि एकदम बिग्रिसकेका छन् भने बाँकी छोराहरू भारतमा धेरै नोकरी चाकरी गरेर कमाउँदै हुनुहुन्छ, तर यहाँको श्रीमानको पनि डेथ भइसकेका छन्। एकल महिला पनि हुनुहुन्छ जो तपाईँ हेर्न सक्नुहुन्छ। यो भिडियो हाम्रो सरकारसम्म पुगोस्। यस्ता यस्ता धेरै छ देशमा सुकुम्बासीहरू, कहीँ न कहीँ धेरै छ र सबैलाई व्यवस्था गरिदिएको भए राम्रो हुन्छ भनेर यहाँलाई पनि लागेको छ। हस्त दर्शकवृन्द, जी खबरको लागि नरेन्द्र महतो, गौशाला।